यहाँबाट जाँदाखेरि त राम्रै जानुभयो, खाना खानुभयो अनि 3 बजीतिर जानुभयो यहाँबाट।
हजुर हजुर।
अनि साँझ मैले 8:57सम्म फोन गर्दा फोनमा बोलिरहनु भयो, त्यसपछि बोल्नु भएन।
8 बजेसम्म चाहिँ कुरा गर्नुभयो।
मैले 6 बजीतिर फोन हाने, आइया आया भन्नुभयो, फेरि 7 बजीतिर हाने अनि आइया भन्नुभयो। 8 7:30 भएको थियो, आइगयो अनि खाना पका भन्नुभयो, फेरि 8 बजेको थियो। अनि तैँले तिमीहरू खान्छु त म आइगएँ अनि भन्नुभयो। अनि पछि फेरि लास्टमा फोन हाने, आइगयो कि यति आइया छु अनि अब आइगयो अनि बाबु सुतिगयो भन्नुभयो। सुतिगयो अनि छिटो आउनु न अनि भन्नु भने आइगयो म अब आइगयो भन्नुभयो। त्यसपछि त फोनै लागेन, फोन चाहिँ लाग्यो उठेन।
कति बेला थाहा पाउनुभयो हजुरहरूले चाहिँ घटना घट्यो भनेर?
मैले त बिहान थाहा पाएँ, कान्छाले त साँझपल्टै थाहा पाउनु भएछ, मलाई भन्नु भएन साँझपल्ट,
हजुर। को बिहान पख थाहा पाउनुभयो?
बिहान भन्नुभयो मलाई त। बिहान 5 5:30 6 बजे थियो क्या भन्ने बेला।
यो साथीसँग गएको भन्नुभएको छ नि, को को जानुभएको रहेछ?
साथीसँग, साथी त्यो भीम भन्ने साथीसँग हो गयो, त्यहाँले बोलाउनु भयो, जाम खाना खाएर आउनु, बसलबाट आउनुभयो, खाना खानुभयो अनि आफूले नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो।
हजुर,
त्यसपछि उसले फोन हानेको थियो अनि कहाँ जान लाग्नुभयो अनि पनि अनि म एकैछिन घुमेर आउँछु माथितिर गएर फोटो खिचिन अहिले आइन्छ भन्नुभयो, रुन्दिनँ अनि आमा रुनुहुन्न भन्दा पनि बुवा आइजानु भयो, बाबुलाई हेरिदिनुहुन्छ, म अलि आइजान्छु, म धेरै बस्दिनँ अनि भनेर जानुभयो। अनि गयो त्यस्तो भयो, त्यति नै।
साथीले जाउँ भनेपछि जानुभयो।
त्यही भीम भन्ने साथीको पनि त्यहाँसँगै जानुभयो। पहिलो पनि जानुभयो, अब त्यहाँसँग जानु त गइराख्नुहुन्थ्यो, तर यस्तो भएको थिएन।
यस्तो घटना घटेको थिएन, तर अहिले चाहिँ घट्यो भन्ने भयो।
अब
कहाँ कहाँ जान्छु भनेर जानुभएको खास चाहिँ?
त्यही माथि कपुरघरसम्म जान्छौँ, घुमघाम गरेर आउँछौँ। आज शनिबार हो, पसलतिर कोहीले खोलेको छैनन्, भोलिपल्ट घुम्न जान्छ, म एकैछिनमा आइजान्छु भनेर जानुभयो।
हजुर।
नत्र त्यस्तो मेरो बुहारी त्यस्तो अरूसँग झगडा मामला गर्ने जस्तो थिएन क्या, लास्टै सिधा थियो। कसैले हान्यो भने त्यसले जति हान्यो भने त्यसले कहिल्यै हात फर्काउँदैन थियो, हात पनि नफर्काउने, मुख पनि नफर्काउने, बरु एक्लै मार खान्थ्यो। अब कसैले मारी फालिदियो भने फालिदियो, अब म लोट्यो भने लोट्यो, म त केही बुझ्नै सक्दिनँ मैले, कस्तै भयो भन्ने लाग्छ मलाई। लास्टै सिधा भयो, सिधा भएर यस्तो भयो कि के भयो, यस्तो होला भन्ने मैले सोचे पनि थिइनँ।
बाबु छ तपाईँको एउटा?
बाबु दुईवटा छन्,
हजुर।
एउटा 5 वर्षको भयो, एउटा 8 महिनाको।
8 महिनाको मात्रै बाबु?
हजुर, बिहे भएको पनि 6 वर्ष त भयो, धेरै भएको छैन।
हजुरलाई चाहिँ के भन्ने त, के गर्दाखेरि लडेको भन्ने कुराहरू जानकारी गराए?
मलाई त त्यो बाइकमा बस्नु भएको थियो र अगाडिपट्टि पर्थ्यो अरे, अनि यो बाटोबाट जान्न बाइकमा हिँड्छु त बाइक चला अनि भनेर आफूले यस्तो भिडियो गर्दै आउँदाखेरि चिप्लेर गयो भन्ने कुरा भएको छ भन्नुहुन्थ्यो। त्यहाँ अरू मलाई केही भन्नु भएन।
साथीले त्यही भन्नुभयो, सँगै गएको?
साथीले, सँग गएको साथीले। अब त्यहाँलाई सोधेपछि के हो त होला, मसँग भनेको कुरा त्यही हो।
भनेपछि साथीसँग घुम्न जान्छु भनेर जानुभएको।
हजुर, यहाँबाट त त्यही हो। अब साँझ भन्दा पनि 3 बजे थियो कि 2 बजे थियो जाँदाखेरि यहाँबाट खाना खाएँ, नुहाएँ, आफूले नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो, म एकैछिनमा आइन्छु भनेर जानुभयो।
हजुर
फोन पनि मैले हानिरहेको थिएँ, आइया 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 भन्नुहुन्थ्यो। साँझतिर 8 कति 57 पनि बोलेको थियौँ हामी फोनमा।
हजुर।
अनि त्यसपछि त बोल्नु भएन, फोन पनि उठाउनु भएन। फोन चाहिँ लागिरहन्थ्यो, मैले कतिपटक हानेको छु फोन पनि।
आउँछु आउँछु भन्दा भन्दै पछि फोन उठेन तपाईँको?
आउँछु आइगएँ आइगएँ, तिमीहरूले खाना खाल्यो अनि खाना खाऊ, म आइगएँ अनि भनिरहनु भयो। म छिटो आउनु, अनि आमा आउने आउनु भएको छैन अनि भने, अनि विनोद आएको भन्नुभयो, आउनु भएको छैन, छिटो आउनु अनि भने म आइगएँ आइगएँ अनि अब आइगएँ, म यति आइरहेको छु कि यति आइरहेको छु, अब नआउनु फोन अनि भन्नुभयो।
हजुर।
अब आउनुहुन्छ आउनुहुन्छ भने फेरि 10 बजीतिर कान्छालाई फोन हानेर मैले थाहा पाउनु भएको रहेछ, अनि अहिले आउँछ होला भाउजू भन्नुभयो। मैले थाहा पाउनु भएको रहेछ, मलाई यस्तो उस्तो केही भन्नु भएन। अनि बिहान थाहा पाएँ मैले त।
तपाईँले हेर्नुभयो?
मैले त हेरेँ, पछाडिको भाग कति छैन,
ए,
अन्त कोही छैन, टाउकोमा मात्रै छ।
टाउकोमा बेसरी चोट लाग्छ,
टाउकोमा धेरै चोट छ, अन्त केही छैन,
अरू अनुहारहरू सबै चिनिन्छ।
अन्त त केही थाहा छैन, जस्तो गएको थियो तै आयो थियो त्यहाँ हेर्दाखेरि त जुत्ता मोजा उस्तै सेतै हेर्दा थियो, के पनि लागेको थिएन। त्यहाँ अनुहारमा पनि अलिअलि लागेको थियो, यही भाग मात्रै भएको थियो, पछाडिको भाग। कसैले पछाडिबाट हानेर फालिदिया हो कि मारेर हो के थाहा नदेखेको कुरा। तल्लै गएको थियो भन्नुहुन्थ्यो, 200-300 मिटरबाट तन्या भन्नुहुन्थ्यो कान्छाले। मलाई त्यति बेर थाहा भएन।
तपाईँहरूलाई चाहिँ अहिले के लागेको छ? तपाईँहरूले चाहिँ के भनेर सबहरू बुझ्नुभयो?
अब म त के भनेर बुझ्नु, मैले देखाएको छैन केही छैन, भनेको कुरा मात्रै सुने।
हजुर,
अब त्यहाँले जाम अनि एकैछिनमा आउला, नवीन जाम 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 भनेर लग्नुभयो। आइके आइके अनि भन्नुभएको थियो, नजानु नजानु भने म लाइन एकैछिनमा आइन्छु, तैँले बाबुहरूलाई हेरेर बस, म अहिले खाना पकाउँदा हेर्दा म आइहाल्छु, बुवा पनि आइहाल्नु भयो, मम्मी पनि नआयो भने म अहिले आइहाल्छु भनेर जानुभयो। मैले फोन हानेर यहाँ 6 बजीतिर हाने, 6:30 बजीतिर, 7 बजे, अनि 7:30 बज्यो, 8 बजेको थियो। अनि
लैजानु लैजानु लैजानु।
पछि त बोल्नु भएन, लास्टमा त्यति मात्रै बोल्नुभयो।
अहिले हजुर,
कन्चै लाग्थ्यो तर बोल्नु भएन।
अहिले चाहिँ तपाईँहरूले के भन्नुभयो? त्यो लडेरै भनेर भन्नुभयो?
सबैजना लडेरै भन्नुभएको छ, के हो खै।
हजुर, टिकटक बनाउँदाखेरि लडेको भन्ने कुराहरू आएको छ, त्यही नै भन्नुभएको छ।
अब मोबाइल भएपछि मोबाइलमा हेर्दा के के भएको थियो,
हजुर, तपाईँहरूलाई चाहिँ मोबाइल दिएको छैन?
मोबाइल भेटिया छ भने कहाँ छ थाहा छैन मलाई। मोबाइल त भेटिया छ भने त्यही मोबाइलमा होला, अब के हो।
अरू चाहिँ पहिल्यैदेखिको साथी हो कि कस्तो?
साथी त पहिल्यैदेखिको
हजुर
त्यस्तो नानामा त होइनन् भन्छन्। अब तिनलाई साथी त जान चाहिँ पहिला तिनी भीमसँग नि पहिला पनि जानुभएको थियो, फोटा टिकटक गरेर आउनुभएको थियो।
हजुर हजुर।
अरू साथीहरू पनि थिए, जान्थ्यो कहिलेकाहीँ जानुहुन्थ्यो आइरहनुहुन्थ्यो, यस्तो भएको थिएन। जानु त जानुहुन्थ्यो त्यहाँसँग अलि पहिला पनि जानुभएको एकचोटि आएर पनि त्यहाँले एकचोटि राति कति 9 बजे थियो कि 9:30 भएको थियो, ल्याएर छोडिदिनु भयो बाइकमा। आफ्नो बाइक लग्नु भएन, मेरो बाइक लग्दिनँ, मेरो बाइकले अलि उ भएको छ, तेरै बाइकमा जाउँ भन्नुभयो। फोन गरिसकेपछि एक कोठामा थियौँ तल, अनि त्यसपछि आफ्नो बाइक नलगेरै त्यो उसकै बाइकमा जानुभयो। अनि उछिटिएको भए पनि दुइटा सँगै जानुपर्ने हो, फेरि बाइकमा बसेको मान्छे नजाने हिँड्दैन मान्छे कस्तो लडेर गयो त के।
तपाईँहरूलाई चाहिँ यो कुरामा चित्त बुझेको छैन।
गराउनुहुन्थ्यो टिकटक त, धेरै राम्रो मान्नुहुन्थ्यो टिकटक, फोटाफोटा खिच्ने रहर मान्नुहुन्थ्यो।
टिकटक बनाउनुहुन्थ्यो? हजुर,
हामीहरूको पनि हालिदिनुहुन्थ्यो, बाबुहरूको आफ्नो टिकटक धेरै छन् गराउनु भएको छ।
टिकटक चाहिँ बनाउनुहुन्थ्यो।
हजुर,
हिजो चाहिँ कुनै टिकटक बनाएर हाल्नु भएको छ कि छैन हिजोको दिनमा?
अब त्यो भरे मैले मोबाइलै हेरेको छैन हिजोको त।
ए, उहाँको आइडीमा हेर्दाखेरि कुनै भिडियो आएको छैन?
अब त्यो मोबाइल हेर्दाखेरि थाहा होला, नत्र मैले त्यो हिजोको भरि हेरेको छैन। पहिलाको भरि त धेरै गराउनुहुन्थ्यो टिकटक त, पसलमा गयो अनि यता घरमा केही भएको यताउति सबै गराउनुहुन्थ्यो टिकटक त।
टिकटक चाहिँ बनाउनुहुन्थ्यो।
हजुर,
त्यस्तो बाहिर गएर अब त्यस्तो जताभावी गएर बनाउने नै कि अब पसल छ, पसलमा बस्ने, यस्तै फुर्सद भएको
हजुर, पसल चाहिँ के हो तपाईँहरूको?
पसल हाम्रो डेकोर छ, बुद्ध होम डेकोर।
ए, होम डेकोर छ तपाईँहरूको?
हजुर।
होम डेकोर छ अनि फर्निचर छ आफ्नै।